यस्तो रहेछ, 32 होइन 23। अब त मिल्यो नि, अब त मिल्यो नि।
23 पुगेर 22 लाग्यो।
ल भएन।
फिल्मखबर.com हेरेर बस्नुहुने सबैलाई स्वागत छ। आज हामी जात्रा गर्ल मात्रै होइन, जात्रावाली गर्ल वर्षा राउतसँग छौँ। वर्षाजीको आज बर्थडे पनि, सुरुमा त happy birthday.
Thank you so much.
कस्तो आज बर्थडे सेलिब्रेसन, जात्रा सेलिब्रेसन, सबै सेलिब्रेसन मात्रै चलिरहेछ।
एकदमै अब हुनु परिहाल्यो नि होइन। अब तिनटै फिल्म यस्तो राम्रो भइरहेछ, प्लस यो जात्राको टिमले यत्रो राम्रो सरप्राइज अर्गनाइज गर्नुभयो मेरो लागि। सो यो मेरो लागि एकदमै ठुलो अचिभमेन्ट हो जस्तो लाग्यो।
यो सरप्राइज थियो, कुनै नियोजित सुनियोजित केही थिएन, झ्याप्प बोलाइयो, केक काटे यो दर्शकसँग।
हजुर, सो यो हेर्दाखेरि चाहिँ मलाई थाहा पनि थिएन सन्जोगलाई केक अर्डर गराएको छ भनेर होइन। सो एकदम खुसी लाग्यो मलाई।
सन्जोगलाई चाहिँ पहिले बोलाइएको थियो अथवा तपाईँले बोलाउनु भएको थियो?
पहिले बोलाएको थियो उसलाई।
के छ, छक्का पन्जाको सेलिब्रेसन भयो, त्योभन्दा पहिलाको नाइनको उस्तै सेलिब्रेसन, यो सेलिब्रेसन, त्यो वर्षा राउतको जीवनमा लक लागेको अथवा वर्षाको कामले यति सबै तारिफ पाइरहेछ?
यो अब मेरो काम पनि होला, लकले पनि हुनसक्छ, या दर्शकहरूले दिने मायाले पनि हुनसक्छ होइन। यो सबैको मिक्सचर भएर तिनवटा ह्याट्रिक भएको हुनसक्छ।
जात्रा खेल्नुभन्दा पहिलाको वर्षालाई आउने दर्शकले दिने प्रतिक्रियाहरू, फ्यानहरूले दिने प्रतिक्रिया, अहिले जात्रा आज जुन रिलिजको क्रममा अहिले चलिरहेछ, अहिले दिने प्रतिक्रियामा कतिको डिफ्रेन्स आइरहेछ?
अब कतिजनाले अब छक्का पन्जाकोबाट चिन्नुहुन्छ मलाई होइन, कतिजनाले नाइन उल्लाबाट चिन्नुहुन्छ, कतिजना म्युजिक भिडियोबाट चिन्नुहुन्छ। सो जात्रा रिलिज भइसकेपछि धेरैजनाले मलाई सम्पदा भनेर चिन्नुहुन्छ होइन। सो त्यसले गर्दाखेरि पनि एकदमै राम्रो रेस्पोन्स हो जस्तो लाग्छ मलाई, अब कुनै क्यारेक्टरको नामलेबाट चिन्नु भनेको।
आज पहिलो पटक केक काट्यो अथवा बिहान दिउँसो अहिलेसम्म आइपुग्दा केक काटिसक्यो बर्थडेको?
यो दोस्रो केक हो यो मेरो, मैले बिहान उठ्ने बित्तिकै घरमा काटेको थिएँ होइन, अहिले यो दोस्रो भयो।
बर्थडेको त्यो गिफ्टहरू कतिको पाउनुभयो, कस्तो कस्तो गिफ्ट आइरहेछ कि?
गिफ्ट चाहिँ अहिले राम्रो राम्रै आइरहेको छ होइन। अब ड्याडले गोल्ड चेन दिस्यो अनि सन्जोगले म्याकबुक दियो, त्यही हो।
जन्मदिनको दिन केही न केही घोषणा गर्ने, केही नयाँ कुराहरू बाहिर ल्याउँछ भनेर आउँछ मान्छेहरू, ल्याइ पनि रहेको हुन्छ। अझ फिल्म गर्ने बिच त धेरै हो, कहिले जन्मदिन पारेर कति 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 कुराहरू अनाउन्स गरिरहेको हुन्छ, कति घोषणा खुलाइरहेको हुन्छ। तपाईँको के छ वर्षाजीको चाहिँ आज के छ?
मेरो चाहिँ त्यस्तो के पनि छैन घोषणा गर्नुपर्ने खालको जस्तो होइन। अब भयो भने म तपाईँलाई फेरि इन्भाइट गरेर भन्छु नि ल है, अब यहाँ यस्तो छ भनेर।
त्यो पनि सरप्राइज हुने हो।
त्यो सरप्राइज हजुर एकदमै।
अहिले दर्शकहरूसँग केक काट्नुभयो, सबैजनाले ह्याप्पी बर्थडे भने सेल्फी खिच्ने, फोटो खिच्नु, त्यस्तै भिड लाग्यो। दर्शकहरूले चाहिँ कानमा भन्दाखेरि, तपाईँलाई औ भन्दाखेरि चाहिँ दिएको सबभन्दा दिमागमा बसिरहने प्रतिक्रिया चाहिँ के रह्यो?
मैले तपाईँलाई फेसबुकमा कति कमेन्ट्सहरू गरेर आउँछु, मैले तपाईँलाई कति मेसेज गरेर आउँछु भन्ने जुन हुन्छ नि रेस्पोन्सहरू हो, त्यो चाहिँ मेरो दिमागमा बसेर आउँछ।
अब एज युजल क्वेसनहरूले बाहिर अहिले पनि आइरहेको थियो, जन्मदिनको सेलिब्रेसन भयो, फिल्मको सेलिब्रेसन भइरहेछ, वर्षाको बिहेको सेलिब्रेसन कहिले हुन्छ?
हजुर, त्यो चाहिँ अब भर्खरै बच्चा छु जस्तो लाग्छ मलाई होइन। बिहेको लागि चाहिँ अलिक मेच्योर भइसकेको छैन। सो अलि अब 4-5 वर्षपछि हुनसक्छ।
साँच्ची वर्षा कति वर्ष भयो अरे?
म अब 23।
साँच्ची हो?
हजुर।
23 किन लेखेन केकमा?
ला त्यो चाहिँ मैले होइन यस्तो गरेर यस्तो देखाइरहेको थिएँ नि 23 भनेर।
अब तिनवटा फिल्म लगातार हिट भइसक्यो, चर्चामा त्यत्तिकै हुनुहुन्छ, अलिक हट केक भयो, केक खाइरहेछ, झझै केक हातमा पनि केक छ।
हजुर, मेरो
भोलिको योजनाहरू के छ? अरू फिल्मसँग अनुबन्ध भइसक्यो अथवा हुने क्रममा छ, स्क्रिप्ट आइरहेछन्, कस्तो छ प्लानिङ?
कुराहरू भइरहेछ होइन, कुराहरू चाहिँ भइरहेछ। अब स्योर अब अग्रिमेन्ट नगरिकन उहाँहरूले प्रेसमिट नगरिकन भन्नु पनि भएन होइन। सो अब कुराहरू मात्रै भइरहेछ अहिलेसम्मलाई चाहिँ।
वर्षाको रियल हिरो सन्जोगजी पनि यहाँ हुनुहुन्छ।
हजुर,
सन्जोगसँगै वर्षा फेरि स्क्रिनमा आउने, पर्दामा दर्शकले दुईजनालाई सँगै देख्न पाउने त्यस्तो छिटो अवसर आउँछ अथवा दुइटै छुट्टा छुट्टै वेमा भइरहने, अरू बेलाको भेटघाट मात्रै हुन्छ?
होइन, अब दर्शकहरूले चाहनुभयो भने डेफिनेटली हुनसक्छ होइन। यस्तो यो होइन कि अब उसलाई सुटेबल हुने क्यारेक्टर, मलाई सुटेबल हुने क्यारेक्टर एउटा फिल्ममा छ भने डेफिनेटली हुन्छ नि होइन। अब उसको ठाउँमा कोही अरूलाई रिप्लेस गर्नै मिल्दैन। सो
अब अन्त्यमा वर्षालाई लगातार 3 फिल्म सफल हुँदै गर्दाखेरि मिलेको सबैभन्दा ठुलो म्यासेज चाहिँ के हो?
सबभन्दा ठुलो मेसेज चाहिँ फिल्म यस्तो फिल्म गर्नुपर्छ जुन तिमीलाई लाग्छ कि लाइक अलिकति पोजिटिभ भाइब आउँछ नि, ल यो फिल्मबाट मलाई अलिक पोजिटिभ भाइब आइरहेछ भनेपछि त्यो फिल्म गर्दा हुन्छ जस्तो लाग्छ।
हस्, यसरी नै सेलिब्रेसन देखिरहन पाइयोस्।
Thank you, thank you,
तपाईँलाई शुभकामना। फेरि आउने फिल्महरू पनि यसरी नै ब्लकबस्टर हिट भइरहन्।
thank you, thank you so much.